Hello everybody, namaste and welcome to Call Kantipur. As a लकडाउनको 14औं दिन, आशा छ यहाँहरू घरमै बसिराख्नु भएको छ होला, आवश्यक कार्य परे मात्र घरबाट बाहिर निस्किराख्नु भएको छ होला। सो हामीलाई चाहिँ कहिले के लाग्छ भने I wish we could just stay back home and rest होइन, वेराज कतिजना चाहिँ ठ्याक्कै अपोजिट रहेछ, घरबाट कहिले निस्क्यौँ, कहिले भागौँ, कहिले गएर कसलाई भेटौँ होइन। सो त्यो भइरहेको छ धेरैजनालाई। But guys please stay home र बारम्बार भन्ने गर्छु, करले भन्दा पनि अन्डरस्ट्यान्ड the situation, त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो भइसकेपछि तपाईँहरू आफू चाहिँ आफू घर बसिहाल्नुहुन्छ र त्यो अनुसार भाइरसको बारेमा थाहा हुनसाथ वा ग्राभिटी बुझ्न साथ अभियसली पनि you'll understand why you should stay home होइन। सो अहिले चाहिँ अब घर बस्नु परेको छ, लकडाउन चाहिँ किनभने करले बसेको छ rather than understanding the situation. तिमीलाई के लाग्छ? मलाई त यही नै फिल हुन्छ, तिमी पनि अर्को त्यस्तै नै नमुना हो। तर
होइन, अब ह्युमन नेचर कस्तो भन्दा जे गर्दाखेरि पनि सेटिस्फाई हुँदैन नि त होइन। त्यो त अब सबैजनाले चाहिँ we always see the other side green, र त्यो कारणले गर्दाखेरि पनि यस्तो खालके कुराहरू गर्छौँ हामी होइन। अब कहिलेकाहीँ म घरमा बसिरहेको बेलामा अब अल्टरनेट डेज आउनुपर्छ र घरमा बस्दाखेरि चाहिँ ओ भोलि त काममा जान नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। तर कतिजनालाई चाहिँ हाम्रै लाइफ देखेर पनि हुन्छ नि अलिकति जेलस फिल भइरहेको होला, ए यिनीहरू चाहिँ कति रमाइलो र बाहिर निस्किरहेको छ, हामी चाहिँ घरमा थुनेको थुनै छ भनेर पनि हुन्छ नि त। So
True, but yeah, if we would be able to stay home, we would stay home होइन। किनभने यतिखेर चाहिँ जुन चाहिँ कोरोनाको डर छ त्यो चाहिँ I'm sure we have felt the gravity त्यसको होइन, त्यो भएको कारणले गर्दाखेरि we are extra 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 careful about this. So anyways, हाम्रो पहिलो कल आइसक्नु भएको छ, हेरौँ उहाँले के भन्नु छ र उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर सर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो। ए नमस्ते, म अनिल थापा, कोटेश्वरबाट।
अनिल थापा कोटेश्वरबाट। अनिलजी काठमाडौँकै हो कि घर यहाँ बाहिर?
नै काठमाडौँ क्या।
काठमाडौँकै हुनुहुन्छ होइन। त्यस्तो अनिलजी के कसरी बिताइराख्नु भएको छ समय अहिले 14 दिन यो?
हजुर। के गर्नु, दिनभरि सुत्यो उठ्यो खाइयो बच्चा खेलायो बस्यो।
ओके, कोटेश्वरको रोड साइडतिरै छ कि तपाईँको घर अलि भित्रतिर छ?
रोड साइडमै छ।
रोड साइडमै छ। सो के अरे बाहिर अब कस्तो हल्ला खल्ला के भइरहेको छ? तपाईँले बिहान बिहान देख्नुहुन्छ होला, अब हुन्छ नि ट्रकहरू आइरहेको, सामानहरू के अरे लोड भएर आइरहेको देख्नुहुन्छ होला नि त होइन?
त्यो सामानको गाडी, पानीको गाडीहरू यताउति चाहिँ आइरहेको हुन्छ।
सो त्यो देख्दाखेरि चाहिँ के लाग्छ, ए म त यही ट्रकमा बसेर कतै गएको भए पनि हुन्थ्यो, या त हुन्छ नि होइन म घरमै सेफ छु, म घरमै बस्छु जस्तो लाग्छ तपाईँलाई?
नै घरमै सेफ छु जस्तो लाग्छ, किन बाहिर निस्किनु जस्तो लाग्छ।
ओके।
ओके, सो अब अनिलजी अब यत्रो 14 दिन भइसक्यो होइन, अब I'm sure we just want to talk with people and know what's going around, किनभने पक्कै पनि घर बस्दा बस्दा अल्छी लागिसकेको छ होला होइन। अब घरबाट कहिले बाहिर निस्किनु जस्तो पनि फिल भइसकेको छ, तर जुन सर्कमस्टान्सेस जुन सिचुएसन छ त्यसलाई बुझेर त अभियसली घर बस्नै परिहाल्यो होइन। र एकैछिन अब हामी नेपालीहरूलाई चाहिँ अलिकति के फ्रिडम छ भने चाहिँ तरकारी सरकारी किन्न जान भने चाहिँ निस्कि नै रहेको हुन्छौँ बेला बेलामा होइन, काम परेर।
हजुर।
अब बिहा तपाईँलाई चाहिँ के लाग्छ अबको बाँकीको दिन कसरी बिताउने प्लानमा हुनुहुन्छ तपाईँ?
खै अब यस्तै हो, यसरी नै बिताउने।
खायो सुत्यो उठ्यो रिपिट हो?
त्यो अब फेरि अब धेरै बस्ने बानी लागिसक्यो घरमा होइन। अब भोलि पर्सि अफिसमा जान नि अल्छी लाग्ने हो कि जस्तो लागिरहेको छ।
ओ है, अब चाहिँ त्यही यही नै के मैले पनि यही नै सोचिरहेको थिएँ होइन, किनभने पहिला पहिला पो अब एक हप्ता जतिसम्म चाहिँ एकदमै गाह्रो भइरहेको थियो सबैजनालाई घरमा एडजस्ट हुनको लागि होइन।
ओ ठ्याक्कै विपरीत हो नि।
अब चाहिँ खोलिसकेपछि अब वैशाख 3 गतेसम्म त फेरि थप गरिएको छ, एक्सटेन्ड गरिसकेको छ लकडाउन होइन। त्यसपछि चाहिँ खोलिसकेपछि चाहिँ हामी कति अल्छी हुने होला के होइन?
खै अब अल्छी नै हुन्छ जस्तो छ। अब फेरि होमसिक होला जस्तो, अब फेरि अब या घरमा बसेर कस्तो टाइम एक्सटेन्ड गरिरहेको हुन्छ नि, यति बजी म यो गरिरहेको थिएँ, यति बजी यो गरिरहेको थिएँ, यति बेर सुतिरहेको थिएँ, अब यो गरिरहेको थिएँ, मिक्स हुन्छ।
अँ
अब फेरि अफिसै जानु मन लाग्दैन जस्तो लाग्छ।
हो, अफिस गइसकेपछि है घरको याद।
ओके, सो आज हाम्रो जति पनि कलेजहरू हुनुहुन्छ उहाँलाई त्यही सोधौँ होइन, अबको 14 दिन अब जति पनि यो लकडाउन छ, लकडाउन पछि तपाईँहरूको बानी बेहोरामा के हुन्छ? तपाईँहरू अल्छी हुनुहुन्छ कि अर युल बी प्रोएक्टिभ झन् होइन, वा अझै डबल एक्टिभ भएर काम गर्नुहुन्छ कि अल्छी हुनुहुन्छ होला? त्यो जस्तो तपाईँ भन्नुहुन्छ, तपाईँ चाहिँ कता कता अल्छी भइन्छ जस्तो लागिरहेको छ तपाईँलाई चाहिँ। ओके,
अल्छी नै हुन्छ जस्तो लागिरहेको छ।
ल यो अँ
मलाई पनि त्यही नै लाग्छ। म नि इफ घर बस्नु पाए चाहिँ अनि सेम तपाईँले भने जस्तै हुन्थ्यो होला, जस्तो मेरो छ।
सेमै हुन्थ्यो होला।
I think I be more relax अलिकति होइन, घरै बस्नु रुचाउँथ्यो होला म पनि सायद।
अनि अब के अरे यो 14 दिनसम्म चाहिँ हुन्छ नि अब कतिजनाले अब टाइम पाइरहेको थिएन हुन्छ नि आफ्नो सेल्फ इनर पिस थाहा पाउनको लागि, या त हुन्छ नि इनर ट्यालेन्ट थाहा पाउनको लागि होइन, टाइमै पाइरहेको हुँदैन थियो। र यो 14 दिनमा चाहिँ टाइमै टाइम थियो नि त होइन। तपाईँले एउटा आफ्नो इनर ट्यालेन्ट चाहिँ के पाउनुभयो त?
इनर ट्यालेन्ट भनेको अब के भन्नु?
म कति सुत्न सक्छु हो?
हजुर
त्यो हुन्छ नि त सबैजनाको, कि त गीत गाउने हुन्छ, कि त अब ड्रइङ गर्ने हुन्छ, पेन्टिङ गर्ने हुन्छ।
होइन, म अलि यसो हल्का गर्दा चाहिँ टिकटक बनाउनु चाहिँ अलिकति एक्सपर्ट भएछ त।
ओहो, टिकटक बनाउन चाहिँ एक्सपर्ट हुनुभयो जस्तै छ अरे।
के भन्नु हुन नि हो। I think अहिले यो लक
ओ नाइस।
अनि के गर्नु त, टिकटक बनाएँ पछि हेऱ्यो अनि त्यो
हो यो
ल यो 14 दिन अगाडिसम्म चाहिँ तपाईँको फलोवर्स कति थियो अनि अहिले चाहिँ कति फलोवर्स भयो त?
पहिला त थिएन, अहिले 400 चानचुन कटायो होला।
हो देख्यो, ल केही त राम्रो भएछ होइन, फलोवर्स त बढ्यो।
मै एकजना हो जसले अहिलेसम्म टिकटक बनाएको छैन।
बढ्यो नि। अब पहिला एक्ट गर्न आउँदैन थियो, अब त डेली गर्दा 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 एक्ट नै हुनु थाल्यो क्या, अब सिक्यो नि त।
ओहो एक्टिङमा,
अब त एक्टिङ पनि मिल्न थाल्यो अनिलजीको। हो यो पनि हो तिमीलाई थाहा छ, तर साँच्चीकै अनिलजीले भने जस्तो अहिले धेरैजना टिकटकमा छन् होइन, अब घरै बसिसक्नु भएको छ, सो समय पनि बित्छ टिकटक बनाउँदा बनाउँदै होइन, र अरूलाई एन्टरटेनमेन्ट पनि भयो, घरबाटै कन्टेन्ट क्रिएट भइरहेछ अहिले त घर घरबाटै, which is on TikTok, so रमाइलो पनि भइरहेछ हेर्न।
एक्टिङ अँ अँ
तर अब नयाँ गीतहरू नयाँ नयाँ कुराहरूमा त्यति भइरहेछ नि, पुरानै जुन जुन त्यो टिकटकमा भएको त्यसलाई नै रिपिट गर्दै मान्छेले गरिरहेछ नि। I think it's okay, it's good to spend time होइन। सो तपाईँलाई कति समय लाग्छ एउटा टिकटक बनाउन?
अब धेरै ए लाग्छ, अलि टाइम लाग्छ अलि, अब एक्ट गर्नु पऱ्यो, कट गर्छ फेरि मिल्दैन फेरि गऱ्यो होइन,
अनिलजीलाई कति समय लाग्छ एउटा टिकटक भिडियो बनाउन?
कतिचोटि चाहिँ एकदमै धेरै रिटेक चाहिँ कतिपल्टसम्म भयो होला त?
5 चोटि 6 चोटिसम्म।
ओहो 5-6 चोटिमै तपाईँले पर्फेक्ट टेक लिनुहुन्छ।
अब चाहिँ हुन थाल्यो, नत्र पहिला त धेरै नै लाग्थ्यो, अहिले चाहिँ 5 6 3 चोटि 2 चोटिमा नि हुन्छ होइन।
अनि दिनमा कतिवटा बनाउनुहुन्छ?
अब अनि फेरि सँगै एक्ट गर्नेहरूको पनि हुन्छ नि, कहिले त सिकाउनु पर्छ यस्तो यस्तो भनेर फ्यामिलीसँगै गरिन्छ नि त।
ओहो अँ
अनि मम्मी तपाईँको मिलेन फेरि एक टेक भएन फेरि गऱ्यो, त्यस्तो गर्दाखेरि दिन बितिरहेछ।
सो सबैजना घरको मान्छेहरू चाहिँ मिलिजुली टिकटक बनाइरहनु भएको छ। फ्यामिली टाइम जे होस्, अब यो पनि त एउटा फ्यामिली टाइमै हो नि त होइन?
पछि अब पछि हेर्दाखेरि पनि मजा आउँछ नि त्यसो, ओहो मैले यो समयमा चाहिँ यतिवटा टिकटक बनाएको थिएँ, यति लाइक पाएँ, यति फलोवर्स भेटाएँ।
अनि अब त्यसमा पनि अब के अरे पछि पछि हेर्दाखेरि चाहिँ यो ब्लुपर्सहरू चाहिँ कति धेरै थियो होइन, यसमा त हामीले यस्तो यस्तो गरेको थियो भनेर हाँस्न पनि मिल्यो नि त होइन? ओके
त्यही भएर।
ओके, सो अनिलजी खुसी लागेको कुराकानी गरेर टिकटक बनाउँदै गर्नुहोस्, यसरी नै समय निकाल्नु होला होइन। अहिलेको लागि चाहिँ बेस्ट उपाय के छ भने टिकटक बनाउने, धेरै समय बित्छ पनि होइन।
हजुर
ल खाना सुत्न बाहेक अब टिकटक पनि बनाउनुहोस्, यसमै तपाईँ रमाइलो गरिराख्नु भएको रहेछ, इन्जोय गर्नु होला र तपाईँको भ्युवर्स त्यतिकै बढुन् है त।
हजुर ए हस् हस् हस्,
हस्, अहिले हामी छुट्टिन्छौँ, bye.
okay, bye Bye.
Bye bye.
हस्, bye bye. I hope there is some TikTok callers calling us. हेरौँ को हुनुहुन्छ दोस्रो व्यक्ति। हेलो हेलो हेलो, नमस्ते, को हुनुहुन्छ?
हजुर हजुर, नमस्ते नमस्ते।
हजुर, को बोल्नुभयो, कहाँबाट?
म सन्तोष निरौला, कपनबाट, काठमाडौँ।
सन्तोष निरौला कपनबाट। सन्तोषजी, कस्तो भइरहेछ लकडाउन?
ठिकै छ हजुर, ठिकै छ। लकडाउन छ, अब आज फेरि गभर्मेन्टले थप्छ वैशाख 3 गतेसम्म।
हजुर
हजुर हजुर।
हजुर, अब त्यस्तै छ, घरभित्र बसिएको छ, बाहिर निस्किएको छैन।
सन्तोषजी, पेसाले यहाँ के हुनुहुन्छ?
हजुर,
यहाँ के काम गर्नुहुन्छ?
ए म चाहिँ सोल्टी होटलमा पेड म्यानेजर हो।
ए हजुर हजुर
हजुर, सोल्टी होटलमा काम गर्छु। अहिले यसो कल ट्राई गरेको, ठ्याक्कै कल लागिहाल्यो। कहिले फोन गरेको थिएन, फर्स्ट टाइम फोन गरेको।
हजुर, खुसी लाग्यो हामीलाई पनि यहाँसँग पहिलोचोटि कुराकानी गर्नु पाउँदाखेरि। वेल, अहिले त काम ठप्प छ, सोल्टी होटल पनि बन्दै सक्यो अरे होइन?
हजुर हजुर हजुर,
अहिले त सोल्टी होटल पनि बन्द छ क्यारे होइन?
बन्द छैन हजुर, बन्द छैन, सोल्टी होटल चलिरहेको छ। हामीले अहिले अनलाइन सेल, खानाहरू कसैलाई चाहियो भने, कसैलाई मिटिङको लागि, कन्फरेन्सको लागि खानाहरू चाहियो भने हामीले अनलाइन सेल गरिरहेको छौँ अहिले।
ओके।
Okay, nice.
A nice.
Okay, that means it's still serving the people होइन त?
हजुर
र सन्तोषजी, यहाँको समय के गर्दै बितिरहेछ त अहिले चाहिँ?
हजुर हजुर, अलिक साउन्ड क्लियर छैन सर।
यहाँको समय के गर्दै बितिरहेछ लकडाउनमा? विशेष गरी के कुरामा चाहिँ धेरै समय बिताइराख्नु भएको छ?
मेरो त कोही छैन। अब बिहान उठ्यो, अलिकति एक्सर्साइज गऱ्यो, अनि अब यसो पुसअपहरू गर्न थालेको छु। पहिले भ्याउँदैन थिएँ, अनि अलिकति त्यही गऱ्यो, अनि म्युजिकहरू सुन्यो, अनि न्युजहरू हेऱ्यो, अनि अब पेपर पनि आउँछ।
त्यसो भए त एक्सर्साइजमा पनि एकदम धेरै नै टाइम दिइरहनु भएको रहेछ अहिले चाहिँ। अब 14 दिनमा तपाईँको बाइसेप्सको यो इन्च पनि बढ्यो होला नि त होइन?
हजुर, यो सिक्स प्याक भन्छ नि,
त्यो प्रोसेसमा छ कि आइसक्यो?
होइन, दुइटा त अलरेडी थियो होइन, दुइटा त्यो तल अलिअलि देखिएको जस्तो छ, चारवटा चाहिँ होला जस्तो छ अब।
हजुर। ओहो ल, वैशाख 3 गतेसम्म चाहिँ 4वटा होस् है त।
हजुर हजुर, चार होइन, पैसा दिनु छवटा नै हुन्छ जस्तो छ।
ल तपाईँलाई बेस्ट अफ लक।
हजुर
6वटा नै हुन्छ। ल ठिक छ, अब यसै गरी नै स्पिरिट राखिराख्नु होला। अनि त्यसपछि अब घरमा बस्दा बस्दा त कतिजनाले भन्छ होइन, यो लकडाउन सिद्धिसकेपछि त ओहो फ्यामिली प्याकेट निस्किन्छ क्या हो, हामी त मोटाएर निस्किन्छौँ, अल्छी भएर निस्किन्छौँ जस्तो लागिरहेछ होइन।
हजुर,
सो तपाईँको चाहिँ के छ त?
छैन छैन, म फ्यामिलीमा म अनि मेरो बाबु छ, अनिखेरि मेरो मिसेस, तिनजना छौँ हामी।
हजुर।
अनि मिसेसले पनि बिहान सँगै हामी योगा गर्छौँ, सँगै गर्छौँ, अनि बाबु पनि सँगै गर्छ। मेरो फेरि बाबु चाहिँ स्कुलमा योगा च्याम्पियन हो कि,
ओहो,
ओहो,
अनि उसले सिकाउँछ, अनि हामी सबै बसेर गर्छौँ। जे होस्, जस्तो थियो त्योभन्दा राम्रो भएर निस्किन्छ हामी चाहिँ।
ओके। सो तपाईँ चाहिँ
पक्का।
पहिला जस्तो थियो।
एकदमै एक्टिभ भएर निस्किनुहुन्छ, नट तपाईँ मात्र होइन कि तपाईँको फ्यामिली नै, किनभने फ्यामिली टाइम स्पेन्ड गर्दाखेरि पनि एकदमै एक्टिभ वेमा तपाईँहरू स्पेन्ड गरिरहनु भएको रहेछ होइन?
हजुर हजुर
र अब त्यसै गरी नै अब हेल्थी लाइफै अब हामी सबैजना बाँची नै रहेको छौँ। अब हात धुनेदेखि लिएर हाइजिनदेखि लिएर सबै चिज हामीले गरिरहेको छौँ, तर प्लस तपाईँले चाहिँ अब एक्सर्साइज पनि एडप्ट गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो सुनेर।
हजुर हो।
ओके।
अब खानपिनमा पनि हामी ध्यान दिन्छौँ होइन।
सन्तोषजी सुन्नुहोस् न।
अब गभर्मेन्टले भनेअनुसार, डब्लुएचओले भनेअनुसार हात पनि टाइम टाइममा धुने, त्यसपछि अब हाच्छिउँ गर्दाखेरि उसले के अरे यो कुइनाले छोप्ने, त्यसपछि अब बाहिर हिँड्दाखेरि मास्क लाउने। अब कहिले हामी हिँड्दै हिँड्दैन, हिँड्नु पऱ्यो भने मास्क लाएर हिँड्छौँ।
हजुर,
हजुर।
त सबै हामी गभर्मेन्टले भनेको चाहिँ एकदम रुल फलो गरेका छौँ। सबैले फलो गरिदिनु हुन तपाईँको यो मिडिया मार्फत पनि म आग्रह गर्छु होइन। अब यो आफ्नो लागि हो, आफ्नो लागि हो।
मलाई एउटा क्वेसन सोध्नु मलाई, तपाईँ सोसियल मिडिया कतिको चलाउनुहुन्छ?
सोसियल मिडिया म फलो गर्छु
I mean एकदमै धेरै चलाउनुहुन्छ?
धेरै भन्नाले त्यो न्युजहरू हेर्छु म, त्यसपछि अब इन्स्टाग्राम, फेसबुक यसो अब अपडेट भइरहन्छु म।
ए ए ओके, अपडेट भइरहनुहुन्छ।
सोसियल मिडिया फलो गर्छु।
त्यसो भए हिजो तपाईँले माथि छतमा गएर टर्च र दियो बाल्नुभयो कि भएन त?
हिजो दियो बालेँ मैले, मेरो यहाँ मेरो टोलमा कसैले बालेन होइन, मैले बालेँ।
अह
अनि यसो घरमा चाहिँ के प्रोग्राम रहेछ भनेर सबैले हेरेँ क्या
अह
हिजो। अब कसैलाई के भन्नु होइन, मसँग लाइट पनि थियो, तिहारको लाइट पनि थियो, त्यो पनि बालेँ, दियो पनि बालेँ।
सो अह
अनि सबैले हेरेँ। अब हेर्दाखेरि चाहिँ यो मेरो घरतिर सबैले हेरेँ हिजो, बाल्नु चाहिँ बालेँ।
ओके, सो राम्रो, अब एउटा विश्वास हो होइन, अब जुन चाहिँ अब भनौँ न प्रे गरिराखेको छ, अब कोरोना निकै हुन्छ भनेर त गरिएको छैन त्यो, तर त्योभन्दा पनि अब सबैजनाले चाहिँ just to pray to God र जति पनि लाइफ गएको छन् तिनीहरूलाई पनि सम्झिने र सबै तरिकाले चाहिँ like let's spread positive energy भन्ने हिसाबले चाहिँ त्यो कुरा सेलिब्रेट गरिएको थियो होइन।
हजुर हजुर हो त हो
र त्यो चाहिँ मलाई पनि एक हिसाबले पछि सबको सामाजिक सञ्जालमा हेरेँ राम्रो पनि लाग्यो, सबैजनाले घरमा चाहिँ अब दियो बत्ती बालेर चाहिँ एक हिसाबले प्रे पनि गरिराख्नु भएको थियो र साथसाथै त्यो छिटै सिद्धियोस् भनेर चाहिँ एउटा पोजिटिभ एनर्जी चाहिँ वर्ल्डभरि स्प्रेड होस् भन्ने हिसाबले चाहिँ जुन तरिकाले दियो बाल्नु त्यो चाहिँ निकै राम्रो पनि थियो।
हजुर
र त्यो बाहेक अनावश्यक यो भाँडा ठटाएर कोरोना जान्छ भन्ने चाहिँ त्यो चाहिँ ब्याड थियो होइन, तर दियो बालेको बत्ती बाल्नु त्यो चाहिँ राम्रो लागेको थियो मलाई।
हो, त्यो चाहिँ हो, मलाई पनि हाँस उठ्यो त्यो चाहिँ हो।
तर अर्को पर्सपेक्टिभ चाहिँ एकछिन फनी पनि लागेको थियो, अर्को पर्सपेक्टिभ एउटा चाहिँ राम्रो लागेको थियो एउटा पर्सपेक्टिभ चाहिँ होइन।
हजुर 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 हो हो हजुर
सो सन्तोषजी सुन्नुहोस् न, अघि नै हामीले फर्स्ट कलरलाई हामीले के सोधेको थियौँ भने अब यो क्वारेन्टाइनको समय सिद्धिएपछि तपाईँ अलिकति आल्सी भएर निस्किनुहुन्छ होला कि झन् प्रोएक्टिभ भएर निस्किनुहुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
हजुर। होइन, म त एकदम प्रोएक्टिभ भएर निस्किन्छु झन्।
यति काम छुट्या छ होइन?
म चाहिँ अब अलिकति के छ भन्दाखेरि म मेन फुर्सदै पाउँदैन थिएँ होइन, अहिले फुर्सद पाएर म चाहिँ हेल्थलाई, त्यसपछि मेरो चाहिँ अलिकति अब घर पनि मजाले सफा सफा गरेको छु पहिलेभन्दा एकदम राम्रो होइन। अनि आफू पनि यसो चट्ट हेर्छु, चट्ट टाइम टाइममा खाएको छ, टाइम टाइममा एक्सर्साइज गरेको छ, आफू पनि फुर्तिलो एकदम ऊ।
हजुर हजुर,
म चाहिँ अलिकति बेस्ट भएर निस्किन्छु जस्तो लाग्छ म त क्वारेन्टाइन पछि त।
निकै राम्रो, नाइस। र अब अर्को प्रश्न, टिकटक बनाउनु भएको छ कि छैन यहाँले?
छ छ छ चाहिन्छ भने म पठाइ पनि दिन्छु टिकटकमा होइन। म त्यस्तो बेस्ट एक्टर त होइन होइन, तर म पनि एक्टिङ गर्दो रहेछु भन्ने कुरो मलाई थाहा भयो क्या यो लकडाउनमा चाहिँ।
हजुर,
ओके, सो अब दिनमा कतिवटा टिकटक बनाउनुहुन्छ?
हजुर दिनमा होइन, म र मिसेस भएर दिनमा एउटा चाहिँ बनाएको छु, डे 1 डे 2 भनेर राखिरहेको छु मैले इन्स्टाग्राममा होइन।
दिनमा एउटा बनाउनुहुन्छ र अनि त्यो एउटा टिकटक बनाउन कति समय लाग्छ यहाँलाई?
त्यो अब उसमा त्यो क्लिप्स कत्रो हुन्छ होइन, अब टिकटकको क्लिप्स
होइन, तर अब रिटेक्सहरू धेरै हुन्छ नि, जस्तो त्यो भएको कारणले गर्दाखेरि एउटा भिडियो बनाउन यहाँलाई आधी घन्टा लाग्छ कि 15 मिनट लाग्छ, कति समय
हुँदैन हुँदैन, वान टाइम
उहाँको रिटेकै हुँदैन रे,
लाग्छ?
होइन, लाग्दैन, वान टेकमा
वा, कडा हुनुहुँदो रहेछ।
वान टेक ओके पर्सन हो नि त होइन?
ओके हुन्छ। हजुर वान टेकमा
देख्यौ, सबैजना ट्यालेन्टेड छ तिमी बाहेक के, खास गरी
हजुर।
म नि
होइन होइन होइन, उहाँ पनि ट्यालेन्ट हुन्छ, उहाँ ट्यालेन्ट होइन त त्यहाँ त्यहाँ पुग्नु भयो र होइन।
हो सर, हो पक्कै पनि।
सबको आफ्नो इनर क्यापेसिटी हुन्छ नि मान्छेको, सबै एउटै हुँदैन।
म पनि यो टिकटक बनाउन, म टिकटक बनाउन सुरु गरौँ कि नगरौँ सन्तोषजी, के भन्नुहुन्छ तपाईँ?
होइन, गर्नुहोस् गर्नुहोस्, तपाईँको त हरेक चिजले साथ दिएको छ, कपालले पनि, ज्यानले पनि होइन, बोलीले पनि सबले।
ल म नि अब कुनै न कुनै दिन मुड चल्यो भने प्रयास गर्छु म पनि टिकटक बनाउन। अहिलेसम्म पनि मैले एउटा पनि टिकटक बनाएको छुइनँ होइन। फोनमा एप चाहिँ छ, म भिडियोजहरू हेर्दै बसिरहेको हुन्छु, तर आफैले चाहिँ कहिले पनि भिडियो बनाएको
होइन हजुर हजुर
बनाएको छैन।
छैन होइन। कुनै दिन प्रयास गर्नु पऱ्यो, हेर्नु पऱ्यो कतिको गाह्रो काम रहेछ भनेर यो।
हजुर
तपाईँले चाहिँ अब सृजललाई टिप्स दिनु न त होइन, तिनवटा जति टिप्स दिनु।
होइन सहीले छ। मैले क्या एकचोटि पहिले फोन गरेको थिएँ हाम्रो सुरज ब्रो हुँदाखेरि, अनि उहाँले चलाउँदाखेरि म हेर्थेँ क्या त्यतिखेर चाहिँ अब म स्टडी टाइममा थिएँ, हेर्थेँ।
हजुर
अनिखेर अब अहिले सर्भिस गर्न थालेपछि त्यति हेर्न पाएन। अनिखेरि धेरै समयपछि आज हेरेँ होइन, तपाईँले चाहिँ उहाँको जस्तै आउँदो रहेछ क्या।
झल्क। ओके
झलक कता कता,
अनि अलिकति हजुर बडी अब अलिकति हेयर स्टाइल
सन्तोषजी,
उस्तो उस्तै कता कता होइन।
पहिलेको उहाँको जस्तै चाहिँ थियो।
सन्तोषजी
अनि हजुर हजुर
सृजललाई अब टिप्स दिनु न त, टिकटक बनाउँदाखेरि चाहिँ सबैभन्दा मेन चिज के हो भनेर।
मेन उहाँ म्यारिड हो कि अनम्यारिड हो त्यो पहिले बुझ्नु पर्यो।
म त म्यारिड छुइनँ, बिहा भएको छैन मेरो।
म्यारिड भयो भने के हुन्छ, अनम्यारिड भयो भने के हुन्छ?
म्यारिड भयो भने चाँडै बन्छ, अनम्यारिड भयो भने चाहिँ अब त मोबाइल समाइदिने मान्छे पनि हुँदैन, एक्लै अलिकति मिहिनेत गर्नुपर्छ क्या बढी।
सही कुरा हो, सही कुरा हो।
ओके, म घरको बरु अरू कुनै सदस्यलाई लगाउँला नि त्यो समात्नलाई होइन।
त्यो एकदम एकदम होइन होइन, अब म्यारिड भएपछि अलिकति खुलस्त किसिमले जान्छ होइन, सदस्यसँग अलिकति हेजिटेट भइहाल्छ क्या मान्छे।
ओ हुन नि हो, सायद होला। अब त्यो म टिकटक बनाउँदै जान्छु र यहाँले किन त्यो भन्नुभएको रहेछ त्यो पनि बुझिन्छ होला बिस्तारै होइन। सो सन्तोषी, एकदम खुसी लाग्यो यसमा कुराकानी गरेर, रमाइलो कन्भर्सेसन गरिदिनु भयो।
हजुर हजुर हजुर
आशा छ घर बसेको सबैजनाले पनि इन्जोय गर्नु होला जुन चाहिँ कन्भर्सेसन थियो।
हजुर हजुर हस् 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 हस्, तपाईँलाई पनि कान्तिपुर टिमलाई पनि मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्दाखेरि।
अहिले हामी छुट्टिन्छौँ र अपकमिङ सङ चाहिँ स्पेसली तपाईँलाई र तपाईँको फ्यामिलीलाई हामी डेडिकेट गर्न चाहन्छौँ। हस् हजुर, हस्, thank you so much.
हस्, thank you. हस्
Thank you, bye bye.
हस्, thank you, bye bye.
Okay, so TikTok बनाउँदाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ म्यारिड हुनुपर्छ। म्यारिड भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल बुढाले जति टेक लिए पनि बुढी हुन्छ नि एकदमै इरिटेट नभइकन फोन समातिदिने चाहिँ हुनुपर्छ, या त बुढीको एकदमै धेरै टेक लियो भने पनि बुढा एकदमै इरिटेट नभइकन फोन समातिदिने हुनुपर्छ रहेछ के। सो हामीले चाहिँ सन्तोषजीबाट त्यो कुराहरू चाहिँ थाहा पायौँ र तपाईँहरूसँग पनि केही टिप्सहरू छन् भने चाहिँ पक्कै पनि हामीलाई दिनु होला, because we really want to use TikTok होइन त। हाम्रो पनि टाइम पास गर्नु पऱ्यो नि त।
मलाई त यो होइन सिक्नै पऱ्यो यार यो टिकटक यार, यो अहिलेसम्म चलाएको छैन मैले, अहिलेसम्म पनि एउटा पनि भिडियो बनाएको छैन कि एउटा पनि।
अब मैले त बनाएको छु।
त्यही भएर सोच्दैछु पहिला टिकटकको भिडियो बनाऊँ कि बिहे गरौँ, दुइटामा के गरौँ पहिला। एनिवेज, सो सन्तोषजी, खुसी लागेको छ कुराकानी गरेर। र guys, keep calling us, number 5192002 र 5192003। र यो हँसी मजाकको बिचबिचमा वेल हात धुन चाहिँ नबिर्सिनु होला। जब हामी कमर्सियल ब्रेकमा जान्छौँ त्यतिखेर यहाँ पनि नियमित रूपमा हात धुनु होला र बारम्बार हात धुने प्रक्रिया चाहिँ फलो नै गरिराख्नु होला। घरबाट बाहिर निस्किराख्नु भएको छ भने पनि घर आउन साथ कृपया चप्पलहरू चाहिँ बाहिर नै राख्नु होला। हामी त्यो कुरा चाहिँ कतिपय अटेरी पनि गर्छौँ होइन। अब लुगा फेरौँ बारम्बार, एकचोटि बाहिर गएर आइसकेपछि त्यो लुगा चाहिँ फेरि प्रयोग नगरौँ होइन। सो जुत्ताहरू छ भने जुत्ता पनि घरबाट बाहिर नै खोलौँ। सो त्यो चाहिँ हामी हरेक दिन यहाँलाई अनुरोध पनि गरिरहेछौँ। सो यी सानसानो कुराहरू फलो गर्नुभयो भने चाहिँ पक्कै पनि भोलि पर्सिको दिनमा अझै सजिलो हुन्छ, किनभने आजको दिनसम्म 9 जनालाई सङ्क्रमित भइसकेको छ कोरोना भाइरस। सो जुन रेसियो, जुन हिसाबमा कोरोना भाइरस फैलिन्छ त्यो एकदमै छिटो र धेरै रेसियोमा फैलिन्छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ it's very important that we take care of our self. र यसको बारेमा अहिले फैलिने रेसियोको बारेमा यहाँलाई अझै म धेरै बताउँछु एकछिनमा, के कसरी फैलिँदो रहेछ, के हुँदो रहेछ भन्ने विषयमा पनि हामी एकछिनमा अझै धेरै कुराकानी गर्छौँ। र अहिले चाहिँ
अहिले चाहिँ we are heading towards a song, त्यसपछि एउटा छोटो commercial break and after that we'll be right back.
र ऊ चाहिँ टिकटक बनाउँदै गर्छ ब्रेकमा। Welcome back after the commercial break. You guys can call us. Numbers are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर रहेका छन्। यो दुईवटा नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र पक्कै पनि लकडाउनमा के कसो समय बितिरहेछ भन्ने विषयमा कुराकानी गरिरहेछौँ, किनभने लकडाउन पनि अब थपिएको जानकारी चाहिँ यहाँले पाइसक्नु भएको छ होला। र यो चाहिँ वैशाख 3 गतेसम्मलाई चाहिँ आधिकारिक रूपमै लकडाउन चाहिँ बढाइएको छ। र त्यही अनुसार जति पनि हिन्डोल छ मान्छेको एउटा सहरदेखि अर्को सहरसम्म पनि अब त्यो पनि अझै कटौती गर्ने, अझै कम गर्ने भन्ने सरकारले कुराकानी पनि गरिरहेको छ। जुन रेसियोमा अहिले पनि अप एन्ड डाउन भएर छ, हुन त अलमोस्ट कम्प्लिटै क्लोज छ भनेर भनौँ, तर अत्यावश्यक काम परेपछि मात्र चाहिँ एउटा सिटीबाट अर्को सिटी जाने काम पनि भइ नै रहेको थियो। अब त्यसलाई पनि अझै मिनिमाइज गरेर चाहिँ अझै स्ट्रिक्ट गर्ने चाहिँ कुराकानी भइ नै रहेको छ होइन। So I hope that happens. र या सोफार तिम्रो लकडाउन कस्तो भइरहेछ? अल्टरनेट डेजमा आउनलाई खासै केही फरक त छैन?
अल्टरनेट डेजमा आउनलाई त अब त्यस्तो केही खासै फरक त छैन होइन, because we have been अब कमिङ टु वर्क, अनि त्यसपछि घरमै पनि अब काममा नै व्यस्त भइरहेको हुन्छ। अब एक दिन घरमै बस्नु पऱ्यो, एक दिन काममा आउनु पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ यता घर र उता घर बाँड्दा बाँड्दै नै मेरो टाइम गइरहेछ क्या आज।
त्यो त हाम्रो गल्ती हो र कसले बाँड बनाएको थियो त। एनिवेज, हाम्रो नवीनजी धनगढीबाट फोन गर्नुभएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो।
हजुर नवीनजी नमस्ते, के छ हालखबर?
हजुर ठिकै छ।
नवीनजी यहाँ के गर्नुहुन्छ?
म यहाँ पढ्ने हो।
विद्यार्थी हुनुहुन्छ?
हजुर।
ओके, सो यतिखेर चाहिँ धनगढीमा हुनुहुन्छ।
ओके
धनगढीको हालखबर के छ त?
हजुर, ठिकै छ अहिले त, अहिलेतिर अलिक सामान्य नै छ।
ओके,
सो त्यहाँतिर अब तपाईँले टिकटक कतिको बनाउनु भएको छ त? तपाईँको अकाउन्ट छ कि त छैन?
ए छैन छैन, मेरो अकाउन्टको चाहिँ त्यो टिकटकको चाहिँ छैन।
अकाउन्ट छैन। 14 दिनसम्म तपाईँ के गरेर टाइम पास गर्नुभयो त?
ए यत्तिकै बस्ने अनि अलिअलि पढ्ने, त्यही हो।
ओके,
अलिअलि पढिराख्नु भएको छ। सो कुन लेभलमा पढ्नुहुन्छ यहाँ?
अलि ब्याचलर।
ब्याचलर्स लेभलको। सो यसको नि परीक्षा अब छिटै हुन्छ क्यारे होइन?
हजुर
सो अलमोस्ट अलिकति सहज हुनासाथ सबै एजुकेसन लेभलको चाहिँ परीक्षा सरकारले छिटोभन्दा छिटो गर्ने भनेर भनिएको छ। सो आशा गरौँ मोस्ट अल लाइकली चाहिँ क्लास 10 र प्लस 2 को चाहिँ एकैचोटि इक्जाम्स हुने कुरा भइरहेछ होइन। अब त्यो आधिकारिक रूपमा त बाहिर आएको छैन। बट नवीनजी सुन्नुहोस् न, अब अहिले चाहिँ हामी आज चाहिँ कुराकानी गरेका थियौँ होइन, अब घरमा छन् सबैजना, सो फुर्सदको समय छ र परिवारसँगै भइसकेपछि सबैजनाले टिकटक बनाउने रहेछन् होइन।
हजुर हजुर
सो भनेपछि तपाईँ पनि म जस्तै पर्नुभयो, जसले अहिले चाहिँ एउटा पनि टिकटक बनाएको छैन,
हजुर, छैन छैन।
एउटा पनि बनाउनु भएको छैन।
हजुर छैन।
अरूको टिकटकमा पनि आउनु भएको छैन तपाईँ?
ल बधाई छ।
हजुर
अरूको टिकटकमा पनि आउनु भएको छैन तपाईँ?
छैन छैन।
छैन?
छैन हजुर।
ओहो, एकदमै लकी मान्छे हुनुहुँदो रहेछ। किन भन्दाखेरि कलेज स्टुडेन्ट्सहरू अब एकदमै कमै हुन्छ जसको चाहिँ टिकटक छैन होइन। र अब टिकटक हुँदा I mean like नहुँदा नहुँदा पनि हुन्छ नि, साथीहरूले चाहिँ एउटा टिकटक बनाउँछु भनेर के यत्तिकै यत्तिकै खिचिरहेको हुन्छ नि त। सो त्यसमा चाहिँ तपाईँ पढ्नु भएन, ठिकै छ।
हजुर हजुर
ओके, सो अब तपाईँ नवीनजी, तपाईँ अब ब्याचलर्समा हुनुहुँदो रहेछ होइन। सो अब हामी यत्तिकै कलेज जाँदाखेरि इक्जाम आउँदाखेरि त हुन्छ नि हामी कति अल्छी गर्छौँ कि पढ्नको लागि।
हजुर
अहिले झन् 14 दिन भइसकेको छ लकडाउन भएको होइन, तपाईँलाई अब केही त्यस्तो प्रेसर पनि छैन कलेज जाने या त के अरे घरमा पनि मम्मीहरूले भन्दा भन्दा पनि थाक्छ होला कतिजनाको चाहिँ।
हजुर छैन।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ एकदमै अल्छी हुनु भइसक्यो कि पढाइमा एकदमै अब एक्टिभै भइरहनु भएको छ?
हजुर होइन, अब पढाइको हिसाबले भन्दाखेरि चाहिँ पढ्नु चाहिँ पढिरहेको हुन्छु होइन दिउँसोतिर।
हजुर हजुर।
अब अल्छी चाहिँ अब अरू दिनभन्दा चाहिँ अब अलिअलि अल्छी चाहिँ भइएकै हो।
सो यहाँलाई के लाग्छ लकडाउन सिद्धाखेरि तपाईँमा के चेन्जेस होला? वुड you be अझै अल्छी भएर निस्किनुहुन्छ कि होइन एकदम प्रोएक्टिभ भएर काम गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई यो लकडाउन सिद्धिन साथ?
ए होइन होइन, त्यसपछि अब लकडाउन खुल्ने बित्तिकै त आफै एनर्जेटिक आएर त्यस्तो अल्छीपना भन्ने चाहिँ आफै जान्छ जस्तो लाग्छ मलाई त।
ओके, जुन
कलेज जाँदाखेरि होमसिक हुँदैन त त्यसो भए?
त्यस्तो नहोला सायद। अब एक महिनासम्म भनेको त अब दसैँमा यताउता त बिदा त्यो पहिलेदेखि नै आएको हो नि त, त्यस्तो खासै नहोला प्रेसर त।
तर फरक थियो पहिलाको छुट्टी र अहिले, साथी भेट्न जान पाउनुहुन्थ्यो, घरबाट निस्किन पाउनुहुन्थ्यो होइन, विभिन्न छुट्टी, अरू छुट्टी र अहिलेको यसरी घर बस्नु परेको छुट्टी चाहिँ एकदम फरक नै छ होइन।
हजुर त्यो हजुर
सो अब आज हाम्रो दुइटै टपिक थियो, एउटा चाहिँ अब तपाईँलाई के लाग्छ like how would you be after यो सिद्धेपछि भन्ने थियो, यहाँलाई खासै फरक पर्दैन जस्तो लाग्छ भनेर भन्नुभयो, र दोस्रो चाहिँ टिकटक बनाउने भएर चाहिँ आज हामी सोधिरहेको थियौँ, किनभने यति धेरै देखेछौँ परिवारको सबै सदस्य मिलिमिली टिकटक बनाउनुहुन्छ होइन। सो अहिले टिकटक बनाउँदाखेरि चाहिँ धेरै समय पनि एटलिस्ट युज हुँदो रहेछ, कसैलाई आधी घन्टा खर्च हुन्छ, कसैलाई एक घन्टा लाग्ला होइन, सो त्यही अनुसार हुँदो रहेछ।
हजुर हजुर
बट नवीनजी, यहाँको परिवारमा कसैले बनाउनु न टिकटक?
टिकटक दिदीहरूले चाहिँ बनाउनुहुन्छ, मैले चाहिँ बनाउँदिनँ।
यहाँको दिदीहरूलाई कति समय लाग्छ एउटा टिकटक बनाउन? हेर्नु भएको छ कहिले यत्तिकै बसेर हुन्छ नि के चाहिँ गर्दो रहेछ नि यो टिकटक बनाउनलाई कति समय लाग्दो रहेछ भनेर यसो दिदीहरूले टिकटक बनाएर हेर्नु भएको छ कि छैन यहाँले?
त्यो कतिखेर हेरेर हुन्छ त्यो टाइम चाहिँ अब त्यो 5-6 चोटि त्यो रियाक्सन त्यो आफै सेल्फ प्र्याक्टिस गर्ने होइन, अनि त्यसपछि जे होस् 5-6 चोटि ट्राई गरेर बल्ल चाहिँ त्यो रेडी हुन्थ्यो।
अँ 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 यहाँ
दुई किसिमको मान्छेहरू हुन्छन्, एउटा टिकटक बनाउने, एउटा टिकटक हेर्ने होइन।
हजुर हजुर
त्यो टिकटक हेर्दाखेरि चाहिँ, बनाएको हेर्दाखेरि चाहिँ फर्स्ट के तपाईँको दिमागमा चाहिँ के आउँथ्यो के?
के राम्रै रहेछ, अलि हेर्न चाहिँ मजै आउँछ।
मजै आउँछ।
अहिलेलाई I think major जस्तो मान्छेहरूलाई टाइम पास भनेको टिकटकै भएको छ होइन। अब सबैजनालाई विभिन्न खालको भिडियो बनाइराख्नु भएको हुन्छ, अब के गर्ने त, परिवारसँगै बसिरहेको छ, हस्बेन्ड वाइफसँगै बसिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीसँगै बसेर हेरिराख्नु भएको छ होइन।
हजुर
So it's been a quite a time pass. र तै पनि अब इफ इच्छा लाग्यो भने बनाउनुहोस्, नभए त्यही दिदीहरूकै हेर्दै बस्नु होला। सो अर्को चाहिँ अनुरोध के गर्न चाहनुहुन्छ नवीनजी, take care of your family as well होइन। सो राम्रोसित बस्नु होला, सुरक्षित भएर बस्नु होला है त।
हजुर ए हुन्छ, हस्
हुन्छ, खुसी लागेको छ कुराकानी, अहिले हामी छुट्टिन्छौँ, बाई।
हुन्छ, हस्, बाई।
ओके, सो नवीनजीले चाहिँ भन्नुभएको थियो द्याट हुन्छ नि दसैँमा पनि एक महिना छुट्टी नै भइरहेको हो, सो त्यस्तो खासै चाहिँ हुँदैन भनेर। एउटा कुरा चाहिँ के याद आयो भन्दाखेरि अब दसैँमा त हुन्छ नि अब यो सफा गर त्यो सफा गर हुन्छ नि, टाइम पास पनि भइरहेको हुन्छ, पूजा गर्न जाऊ अनि त्यसपछि साथीभाइहरूसँग अब बसेर अलिकति टाइम
अलिक बिजी भइरहेको हुन्छ।
स्पेन्ड गर। अब यो 14 दिनमा अब एउटै दराज कतिचोटि मिलाउने होइन, त्यही एउटा फ्लोर कतिचोटि घस्नु, त्यो 14 दिनमा त हरेक कुना सफा गरेर पनि भ्याइसकेको हुन्छ कि। सो what next भन्दाखेरि चाहिँ
यसो नि त, धुलो फोहोर जे जस्तै गरी पनि भइ नै रहेको छ क्या होइन। सो निरन्तर रूपमा नियमित रूपमा सफा गरेर राख्ने। त्यस्तै अल्छी लाग्यो भने आऊ मेरो घर मेरो दराज मिलाइदेऊ, त्यहाँ टन्नै छ।
यस्तो हो नि त, त्यस्तो होइन कि मैले भन्न खोजेको चाहिँ कस्तो भने पहिला त अब के अरे रोडमा घर सर भएको मान्छेहरू चाहिँ अब गाडी गुडिरहेको हुन्छ, हुन्छ नि, कति धेरै फोहोरहरू भइरहेको हुन्छ त। अहिले त त्यति साह्रो फोहोर पनि देख्दैनौँ नि त हामीले।
धुलो उडेर हावा लागेपछि धुलो उडेर कस्तो, अब तिम्रो कोठामा छिर्दैन फरक कुरा होला होइन। न्यु रोडमा त घरहरू सब एकअर्कामा चेप्टेको छ, अब बिचको घर पऱ्यो भने त खासै फोहोर पनि नजाला भन्न मिल्छ होइन। अब मान्छेको त अलिक खुला खुला घरहरू पनि छ, हावा लाग्छ अलिक मजाले नै, अनि धुलो सुलो छिर्छ होइन, फोहोर हुन्छ। एनिवेज
त्यसो घोटी घोटी चाहिँ सफा गर्नु पर्दैन भनेको नि, अलिअलि गर्दाखेरि पनि पुग्छ भनेको के।
अब त्यो त ऊ किन धेरै बिरामी भइराख्दो रहेछ भन्ने कुरा त यहीँबाट पनि बुझिहाल्यो, नियमित रूपमा घर सरसफाइ नगर्ने कारणले नै रहेछ होइन।
Anyway, we have our next caller है।
एनिवेज कल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ होला।
हजुर नमस्कार,
हजुर नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
म नक्ष्य नारायण श्रेष्ठ बोल्दैछु पुल्चोकबाट।
पुलचोकबाट।
हजुर,
ओके,
फेरि एकचोटि तपाईँको नाम भनिदिनुहोस् न, मैले राम्रो।
म नुच्छे नारायण श्रेष्ठ, नुच्छे नारायण श्रेष्ठ।
नच्छे नारायण श्रेष्ठ।
हजुर हजुर,
ओहो, नच्छे भनिसकेपछि त ए
नचे होइन, नुच्छे, नुच्छे।
नुछे।
नुछे, ओके नुछे, नयाँ घर।
हजुर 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 हजुर
आहा, सो नच्छे भन्दाखेरि चाहिँ ए फलामको घर भन्थ्यो होइन, तर तपाईँ चाहिँ नुछे रहेछ।
हजुर हजुर, नुच्छे, हजुर
एनिवेज, सब तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ हामी है सोमा।
हजुर, धन्यवाद।
सो फर्स्ट टाइम हो तपाईँको कल लागेको?
मेरो फर्स्ट टाइम हो, हेर्न चाहिँ म हेर्थेँ होइन, तर कल चाहिँ आज पहिलोपटक लाग्यो।
हजुर हजुर,
ओके।
ओके, खुसी लाग्यो। सो सर कसरी बित्दैछ समय यहाँको लकडाउनको, के कसो गर्दै हुनुहुन्छ, कतिको एक्टिभ बसिराख्नु भएको छ आफू, वा होइन आल्छी भएर जे होस् त्यसरी नै छ भनेर बसिराख्नु भएको छ?
अब बिहान चाहिँ त्यो भनौँ म एकदमै घुम्छु, म बिहान मर्निङ वाक गर्छु होइन, अनि त्यसपछि केही किताबहरू पढ्छु होइन, अनि परिवारसँगै अहिले दिउँसो चाहिँ परिवारसँगै बस्ने हो। अनि दिउँसो चाहिँ सकेसम्म चाहिँ नि अध्ययनमै जोड दिएको छु मैले चाहिँ, अध्ययन गर्ने, अनि यो न्युजहरू, अनलाइन न्युजहरू
ओहो,
हजुर।
होइन, अनि यो अब भनौँ सामाजिक सञ्जालहरू होइन, त्यो हेर्ने। र अब
मर्निङ वाक यतिखेर रिस्कै होइन र सर, तपाईँ मर्निङ वाक गर्न किन गइराख्नु भएको छ यतिखेर?
होइन यस्तो छ, हाम्रो यो कलेजभित्र चाहिँ बाहिरको सबै निषेध गरेको छ, हामी भित्रै भित्रै भित्रै, हजुर हजुर हजुर,
ओ कि सो तपाईँ कलेज प्रिमाइसेसभित्रै बस्नुहुन्छ? ओ त्यो भए त ठिकै हो।
हामी बाहिर जाँदैनौँ, भित्र मात्रै हो।
हजुर हजुर हजुर। होइन अब पुलचोक भन्नुभयो भने हाम्रो दिमागमा त के भने पुलचोक एरियातिर बस्नुहुन्छ भन्ने भयो नि त
सो
पुल्चोक इन्जिनियरिङ क्याम्पसभित्र हो।
यहाँ। ओके ओके, त्यो भए त ठिकै पनि हो।
ए सो इन्जिनियरिङ क्याम्पस यत्तिकै पनि एकदमै ठुलो छ होइन, त्यो त तिन राउन्ड गर्दा गर्दा नै दिउँसो पर्ला जस्तै छ।
हजुर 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 हजुर,
सो टाइम पास यत्तिकै हुन्छ होला।
त्यति त पर्दैन होइन, त्यति धेरै चाहिँ हुँदैन, अब ठिकै हुन्छ, अब बाहिर जानु पर्दैन। बरु हामी कहाँ बाहिरबाट आउने गरेको थिएँ, त्यो पनि अहिले रोकिएको छ, अब भित्रको मात्रै।
बन्द गर्नुभएको छ।
हजुर हजुर, भित्रको मात्रै छौँ हामी। हजुर।
ओके, सो अब हामी सबैजनालाई सोधिरहेको थियौँ होइन, र तर तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई अब लकडाउन भए पनि नभए पनि तपाईँ चाहिँ यत्तिकै एक्टिभ मान्छे हुनुहुँदो रहेछ कि?
ए हजुर, अब यस्तो छ, अब यसलाई सदुपयोग गर्ने हो समयको लागि मलाई चाहिँ लागेको होइन।
हजुर हजुर।
मैले कतिपय साथीहरू, पुराना साथीहरूसँग पनि अहिले सम्पर्कमा रहन पाएँ, गुरुहरूसँग होइन, साथीभाइहरूसँग पनि अब धेरै कुराहरू सेयर गर्ने अवसर पाएँ होइन।
हजुर, निकै राम्रो।
अब पढ्दै नपढेका किताबहरू पनि अहिले पढ्न पाएँ होइन।
हजुर
अब आर्टिकलहरू, अब लेखहरू पनि लेख्ने चाहिँ बानी छ मेरो, त्यो पनि अहिले लेख्नेतिर पनि मैले चाहिँ अलिकति हात कलम चलाएँ, त्यस्तो छ।
हजुर हजुर, निकै राम्रो। र सर टिकटक बनाउनु भएको छ कि छैन यहाँले?
मैले आफैले चाहिँ बनाएको छैन,
अब यहाँको वाइफले बनाउनुहुन्छ टिकटक?
वाइफले भन्दा नि छोरीले अलि बनाउँछ। अब त्यो समयअनुसार अब चल्नुपर्छ, उनीहरूले बनाउँदाखेरि अब हेरिरहेको हुन्छु म चाहिँ
क्यामेरा समातिदिनुहुन्छ?
हेरिराख्नुहुन्छ? दुई तिनवटामा त आफूले पनि एक्टिङ गर्नुभएको छ होला नि त अलिअलि।
समय। हजुर, होइन होइन, त्यस्तो टिकटकमा चाहिँ मैले कहिले एक्टिङ गरेको छैन। बरु म रङ्गमञ्चतिर चाहिँ पहिला पहिला यो
ओहो, स्टेज।
ओके, हजुर,
गाउँघरतिर हुन्थ्यो नि हाम्रो यो नाटकहरू हुँदाखेरि, त्यसमा चाहिँ गरेको छु मैले।
त्यसमा गर्नुभएको थियो, अहिले टिकटकमा चाहिँ गर्नुभएको छैन।
छैन,
सो टिकटकमा एउटा नेवारबाट चाहिँ हुन्छ गाली गरिरहेको कि मेरो फोटोमा चाहिँ यस्तो घिनलाग्दो घिनलाग्दो फोटोमा लाइक गर्ने, तिमीहरू कमेन्ट गर्ने भन्ने, तपाईँले त्यो हेर्नु भएको छ कि छैन?
ए मैले हेरेको छैन त्यो चाहिँ।
ए नत्र तपाईँलाई अब नेवार आउँथ्यो, त्यो एउटा डायलग भनेर सुनाइदिनुहोस् न भनेर सो भन्न आँटेको थिएँ कि मैले।
हजुर, होइन, त्यो चाहिँ मैले हेरेको छैन। म त्यति उ हेर्दिनँ अब त्यो टिकटकहरू पनि अब आफ्नो आफ्नो हुँदो रहेछ कि यो एज अनुसार पनि होइन।
हजुर।
हजुर हजुर।
अब मलाई रुचि लाग्ने अब अध्ययन र अध्ययनतिर छ भने अब पुस्तकहरू अध्ययन गर्ने अनि लेख्नेतिर छ भने मलाई त्यो टिकटकतिर भन्दा पनि म अनलाइनको न्युजहरूमा बढी फोकस गर्छु कि।
हो सर, मान्छु, यहाँले भनेको कुरा मान्छु होइन, तर एकचोटि यो टिकटकको किडा छिर्छ नि मान्छेमा, त्यसपछि यसले
ओके।
हजुर हजुर,
उमेर र त केही पनि हेर्दै हेर्दैन रहेछ, त्यसपछि एक लत लागेपछि टिकटकको यति धेरै भिडियो बनाउँदो रहेछ, यति धेरै होइन। सो त्यो भएको कारणले गर्दाखेरि एज त खासै फरक पर्दैन रहेछ टिकटकलाई, किनभने I think त्यो जुन चाहिँ भ्युवरसिप आउँछ नि त्यसपछि मान्छेहरूलाई अझै गरौँ गरौँ हुँदो रहेछ कि ओहो मेरो भिडियो त आज 200जनाले हेरे, भोलि 400जनाले हेरे, 600जनाले हेरे, गर्दा गर्दै आफ्नो त्यो फ्यान बेस ठुलो हुँदो रहेछ।
हजुर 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 हजुर
अनि त्यसपछि झन् बनाम बनाम हुँदो रहेछ मान्छेहरूलाई होइन। That is there.
हजुर हजुर।
अनि सर अर्को कुरा के मलाई सोध्न मन लाग्यो भने यतिखेर विद्यार्थीहरू पनि धेरै घरमा छन्, कतिको कन्ट्याक्ट गरिरहेछन् तपाईँलाई र सामाजिक सञ्जालमा पनि तपाईँले के पढाइराख्नु भएको छ कि छैन अहिले?
होइन, मैले पढाउने भन्दा नि म यहाँ प्रशासनिक कर्मचारी हुँ होइन।
ए ओके हजुर
यहाँ हजुर हजुर यहाँनिर चाहिँ के छ भने अब हामी सँगै छेउमा चाहिँ करिब 400जना विद्यार्थी पुरुष होस्टेलमा बस्छ नि, लेडिज होस्टेलमा 100-200जना बस्छ। तिनीहरूमध्ये अहिले सबैजना घर पुगिसकेका छन्।
हजुर।
जम्मा बोइज होस्टेलमा छुटेर 1-2जना चाहिँ हामी त्यहाँ बसेका चाहिँ पाइएछ। अब उनीहरूलाई चाहिँ त्यही छ कि विद्यार्थीहरूले अब हामीले दिँदैछ, अब खोलेपछि सूचना सरकारले जारी गरेपछि अब थाहा हुन्छ, त्यसपछि मात्र आउने भनेर पठाएको भएर अहिले चाहिँ विद्यार्थीहरूसँग खासै चाहिँ ऊ छैन। अब त्यो फेसबुकहरूमा अर्को मेसेन्जरहरूमा चाहिँ अहिले केही विद्यार्थीहरूसँग कुराकानी हुन्छ।
ओके,
Okay, so thank you very much है नुछेजी, तपाईँले कल गर्नुभयो र फर्स्ट टाइम तपाईँसँग कुराकानी गर्न पाएँ, धेरै खुसी लाग्यो। र जुन चाहिँ वेबाट तपाईँले अब आफू आफूलाई एकदम बिजी राखिरहनु भएको छ, that's really good.
हजुर हजुर हजुर,
र thank you so much for calling है त।
हवस्, धन्यवाद, By.
Bye bye.
त्यसै गरी पालो भएको छ for musical break. We'll catch you guys after this.
Welcome back again, you're still watching Call Kantipur. र अब हाम्रो समय सकिसकेको छ, अब त्यो कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ। तर तपाईँहरू सबैजनालाई के एउटा सूचना चाहिँ दिन चाहन्छौँ हामी भन्ने चाहिँ यस वैशाख 3 गतेसम्म अझ लकडाउन एक्सटेन्ड गरिएको छ। जसरी हामी ज्ञानी भएर घरमै बसिरहेका छौँ, आफ्नो सुरक्षा आफै नै गरिरहेका छौँ, त्यसै गरी वैशाख 3 गतेसम्म अझै आफू आफूलाई सुरक्षित पार्नको लागि घरमै बसौँ होला।
Just do that. यहाँ थाहा छँदै नै छ, अब 14 दिन भइसकेको छ। 14 दिनमा हामीले कति धेरै कुराहरू पनि बताइसकेका छौँ र भोलि पर्सिको दिनमा यस्तो केही नयाँ कुराहरूको कुरा गर्नु पऱ्यो भने पक्कै पनि हामी गर्छौँ नै। विभिन्न पर्सपेक्टिभबाट पनि कुराकानी गर्ने रहेका छौँ र यहाँ सामु त्यो कुराहरू पनि राख्ने रहेको छौँ पनि यहाँले पनि पार्टिसिपेट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। So one more time, stay safe and keep washing hands र always be cautious and careful. So अहिलेको लागि चाहिँ छुट्टिन चाहन्छौँ, saying take care of yourself.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.